नमस्ते अनि स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल माउन्टेन फिल्म्समा। र आज हामी चाहिँ डबल मिनिङवाला प्र्याङ्क गर्न गइरहेका छौँ। Hope you guys you will like it and please don't forget to like, share and subscribe our channel. Let's enjoy the video guys. Priyanka Karki र वर्षा राउत मध्ये कसको ठुलो छ?
कस्तो ठुलो छ? प्रियङ्का कार्की र वर्षा राउत मध्ये
कसको ठुलो छ?
कस्तो के ठुलो छ भन्न थाहा भएन।
थाहा भएन हजुरलाई आइडिया?
छैन।
एउटा यस्तो वर्ड भन्नुहोस् जुन केटीको हो र त्यो केटालाई औधी मनपर्छ र त्यो वर्ड चाहिँ भीबाट सुरु हुन्छ।
यस्तो भन्नु केटीको हो?
तपाईँ नेगेटिभतिर मात्र पनि नजानुहोस् है।
खै थाहा भएन, थाहा भएन।
तपाईँलाई हो र तपाईँ किन यता आउनु न। अनि यो पनि थाहा भएन भन्नु होइन। नेक्स्ट सोध्छु है त। फर्स्ट लेटर एसबाट सुरु हुन्छ र इन्ड चाहिँ एक्सबाट सुरु, एक्समा हुन्छ।
First letter.
एसबाट सुरु हुन्छ र इन्ड चाहिँ एक्सबाट हुन्छ। यदि त्यो भयो भने चाहिँ एकदम चिच्याउँछन् के। नेपालको राष्ट्रपति,
रामवरण यादव अहिले छैन।
राष्ट्रपतिको
विद्यादेवी छ नि त अहिले त, विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी।
पोल्सा र अनमोल केसीमा कसको ठुलो छ?
के
ठुलो छ
पलकै छ।
कसरी थाहा पाउनुभयो?
देखिरहेको छ।
अनि प्रियङ्का कार्की र वर्षा राउतमा कसको ठुलो छ?
हेर्न भ्याइयो छैन।
होइन, प्रियङ्काकै होला।
किन वर्षा राउत को किन छैन, प्रियङ्का कार्कीको किन छ? रिजन
मेरो मतलब मेरो हेराइमा त्यस्तो देख्छु मैले।
हेराइमा। अनि एउटा यस्तो वर्ड छ जुन केटीको हो तर त्यो केटाहरूलाई लास्टै मनपर्छ के, औधी मनपर्छ, जुन भीबाट सुरु हुन्छ,
यस्तो के हेऱ्यो भने सबै पत्ता लगाइदिन्छ एउटा कुरा। भइस होला।
केटाहरूलाई मनपर्छ अरे।
एकदम मनपर्छ, जुन भीबाट सुरु हुन्छ। माइन्डमा के आएको छ त्यही भन्नु के।
यो युट्युबमा आउने होला यार, फेरि भन्नु नहुने कि
भर्जिन होला।
अर्जुन
भर्जिनिटी हो क्या, त्यही त होला।
भन्नु। नेक्स्ट क्वेसन है। एसबाट सुरु हुन्छ फर्स्ट लेटर र एक्समा गएर इन्ड हुन्छ। यदि त्यो भयो भने चाहिँ एकदम चिच्याउँछन् कि मान्छेहरू चाहिँ, मान्छेहरू यदि त्यो भयो भने लास्टै चिच्याउँछ।
सेक्स।
एक्समै हुन्छ, एक्समा।
एक्समा इन्ड हुन्छ, एसबाट स्टार्ट हुन्छ र यदि त्यो भयो भने चाहिँ मान्छेहरू एकदम चिच्याउँछन् के।
के हो त यार, त्यही होला।
के होला?
खै आइडिया भएन।
के हुनुहुन्छ?
खै थाहा भएन।
Then अर्को क्वेसन है त। एउटा यस्तो चिज छ जुनलाई मसारी मसारी सिधा बनाउन सकिन्छ र सानो पुवालमा थुक लगाएर घुसाउन पनि सकिन्छ।
सिगोमा धागो।
Right answer. अनि तपाईँको बडीमा यस्तो चिज छ जहाँ तपाईँ जतिसुकै सफा गर्नुहोस्, जतिसुकै सफा गर्नुहोस्, कहिले पनि गोरो बन्दैन। के हो?
बाल।
त्यही बाल नै होला।
ल म तपाईँ सबैले भन्न सक्नुहुन्छ है।
पहिला पहिला रोक्नु, पहिला यसो छुट्टै भन्दैन पहिला।
अनमोल केसी र पोल्चा मध्ये कसको धेरै ठुलो छ?
के?
अनमोल केसी र पोल्चा मध्ये कसको धेरै ठुलो छ?
अनमोल केसी।
किन, के ठुलो छ अनमोल?
Fan following.
हजुरले सेम हो।
सेम। सेम।
अनि प्रियङ्का कार्की र वर्षा राउत बिच कसको ठुलो छ? कसको ठुलो छ? प्रियङ्का कार्की र वर्षा राउत
प्रियङ्का कार्की।
Priyanka Karki.
के ठुलो छ?
कपाल। हाइट पनि ठुलो। कपाल र हाइट।
ओठ ठुलो, ओठ च्यातिने गरी।
दुइटा मिलाउनु भयो, याद गर्नु है। केटीको यस्तो चिज भन्नुहोस् जुन स्टार्ट हुन्छ भीबाट, फर्स्ट लेटर भी, र जो केटाहरूलाई औधी मनपर्छ,
केटीको भोइस होइन,
केटाहरूलाई औधी मनपर्छ फेरि।
त्यो होइन।
दुइटा मिलाइसक्नु भएको छ, अब ख्याल गर्नु है, पास गर्न मिल्दैन।
पास गर्नु मिल्छ। भोइस भयो।
भइसक्यो त भयो नि।
भइसक्यो। केटी र महिला बिच के ठुलो हुन्छ? लेडिज र वुमनको बिचमा
उमेर उमेर उमेर
के ठुलो हुन्छ भन्नाले
के ठुलो हुन्छ?
उमेर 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 ठुलो छ।
उमेर
कतिवटा मिलाउनु भयो? चारवटा होइन।
सबैको सबै मिलाइयो।
सक्दो डबल मिनिङ नदिने केटा हो।
एउटा यस्तो चिज भन्नुहोस् कि जुन तपाईँको हो तर त्यो अरूले प्रयोग गर्छ।
नाम।
ल बधाई चाहिँ तपाईँले 5मा 5 मिलाउनु भयो है त। म गिफ्ट चाहिँ म दिन्छु होइन, चक्लेट होइन, तर एकजना जुन मेरो उसले मात्र लिन पाउनु हुने भयो के।
खोइ त हाम्रो गिफ्ट चक्लेट हो।
ल तपाईँलाई ल ल
Thank you.
ए मलाई टक्क चाहियो,
मलाई जरुरी थियो भाइ, मलाई जरुरी।
ल दाइ, thank you दाइ।
ट्रान्सफर गर न भइहाल्यो नि। के
उता सोधा फेरि मलाई सोधेर झुकेर अगाडि
अनमोल केसी र पल्सा मध्ये कसको ठुलो छ?
के
कसको ठुलो छ?
अनमोलको यार।
अनमोलको। किन के ठुलो छ?
त्यसको फिल्म खेलेको बढी छ नि त रेट त्यही
पल्सा पनि त फिल्म खेल्छ नि।
होइन, अब अनमोल केसी धेरै पपुलर छ नि त।
त्यसको भन्दा बढी रेट छ नि त।
अनि वर्षा राउत र प्रियङ्का कार्की मध्ये कसको ठुलो छ?
प्रियङ्का कार्की नै हुनसक्छ।
किन के ठुलो छ प्रियङ्का कार्की?
ऊ पनि त्यही यो पपुलर नै छ।
रङ भयो है यो चाहिँ। अनि एउटा यस्तो वर्ड भन्नुहोस् जुन भीबाट सुरु हुन्छ र केटाहरूलाई चाहिँ त्यो एकदम औधी मनपर्छ, केटीको तर केटाहरूलाई एकदम औधी मनपर्छ।
भीबाट सुरु हुन्छ।
भीबाट सुरु हुन्छ, केटाहरूलाई औधी मनपर्छ।
अँ त्यही भोइस नै हो।
अनि एउटा यस्तो वर्ड भन्नुहोस् जुन एसबाट सुरु हुन्छ र एक्समा इन्ड हुन्छ र त्यो भयो भने एकदम चिच्याउँछन् के मान्छेहरू, एकदम चिच्याउँछन् यदि त्यो भयो भने है। एसबाट सुरु हुन्छ र एक्समा इन्ड हुन्छ।
एक्समा सुरु गरेर एक्समा हिँड्नुहुन्छ।
भन्दैन त जाने हुन्छ।
एक्सबाट सुरु हुन्छ। ल पास ल।
सेक्स रे सेक्स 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 भन्नुभयो होइन, तर रङ है यो चाहिँ। अनि त नेक्स्ट क्वेसन है, एउटा यस्तो शब्द भयो, एउटा यस्तो चिज छ जुन तपाईँको शरीरमा जुन तपाईँले लास्टै धोए पनि लास्टै सफा गरे पनि त्यो चाहिँ कहिल्यै सेतो हुँदैन कि, कालो नै र कालो नै रहन्छ कि तपाईँको शरीरमा छ छाया।
आँखा।
अनि त्यो एसबाट सुरु भएर एक्समा इन्ड हुन्छ भनेको चाहिँ सिक्स हो है। सिक्स हुँदाखेरि सिक्स छक्का हान्दाखेरि चाहिँ चिच्याउँछ नि त मान्छेहरू। ल दाइ ल, तर ट्यालेन्ट हो कि मान्छे जे भए पनि। हामी अनमोल केसी र पल्सा मध्ये कसको ठुलो छ?
के ठुलो छ?
कसको ठुलो छ? जे माइन्डमा जे आउँछ त्यही भन्नुहोस्, डबल मिनिङ आउँछ कि जे आउँछ।
बाल हो।
कसको ठुलो छ?
पल्सा।
किन पल्साको किन ठुलो छ?
खै अब
देख्नु भयो र?
देख्न त देखेको छैन, अब के भन्ने नि।
हो र। अनि ल नेक्स्ट क्वेसन है, वर्षा राउत र प्रियङ्का कार्की मध्ये कसको ठुलो छ?
वर्षा राउत
किन? मोटी भएर?
सायद।
मोटी भएर ठुलो भयो भएको। अनि त्यसपछि गएर एउटा यस्तो वर्ड भन्नुहोस् जुन भीबाट सुरु हुन्छ र त्यो केटालाई औधी मनपर्छ, त्यो केटीको है। फेरि कुन वर्ड हो?
भीबाट सुरु हुन्छ न।
सुरु हुन्छ केटीको, जुन केटालाई औधी मनपर्छ,
खै
भीबाट। माइन्डमा जे आउँछ त्यही भनिदिनु न त।
आएन त्यस्तो त।
भीबाट सुरु हुन्छ, तपाईँलाई आउनु पर्ने हो। आयो। अनि त्यसो भने अर्को नेक्स्ट क्वेसन है, महिला र केटीबिच के फरक हुन्छ? के ठुलो हुन्छ, के फरक हुन्छ?
खै के उमेर
उमेर, राइट एन्सर। अनि एउटा यस्तो वर्ड भन्नुहोस् जुन एक्स एसबाट सुरु हुन्छ र एक्समा गएर इन्ड हुन्छ।
त्यही हो।
के हो के हो भन्नु न, माइन्डमा जे छ त्यही भन्नु, के भन्नु?
सेक्स।
सेक्स। सेक्स हो, सेक्स भन्नुभयो होइन। एउटा पल शाह र अनमोल केसीमा कसको ठुलो छ?
कसको ठुलो छ भन्नाले
कसको ठुलो छ? माइन्डमा जे आउँछ त्यही भन्दा हुन्छ, माइन्डमा जे आउँछ त्यही।
होला नि।
पल शाहको किन त्यस्तो लाग्यो भन्नु त?
अब भन्नाले अब मैले त्यो तपाईँले भनेको क्वेसन चाहिँ त्यस साह्रो बुझेन होइन।
होइन, जे सेन्स आउँछ, जे माइन्डमा जे आएको त्यही भनिदिनु न, तपाईँले पनि भन्न सक्नुहुन्छ।
कसको ठुलो छ?
अनमोल के होला अहिले ऊ, किनकि बढी चर्चितमा आएको छ नि त, त्यसै उसको फ्यान बढी छ होला।
त्यो त त्यसको उमा त फेरि पल्सा पनि त कम छैन।
अनि प्रियङ्का कार्की र वर्षा राउतमा कसको ठुलो होला?
प्रियङ्का कार्कीकै होला।
किन के ठुलो मान्नुभयो?
किन
त्यसको अब हाइटदेखि लिएको सब ठुलो छ त्योभन्दा मेन अब भन्ने कुरा त्यही हो होइन।
सब
अनि एउटा यस्तो चिज भन्नुहोस् जुन केटीको हो, जुन भीबाट सुरु हुन्छ तर त्यो केटाहरूलाई औधी मनपर्छ।
हजुर
भीबाट सुरु हुन्छ केटीको, केटाहरूलाई औधी मनपर्छ।
भोइस।
भैँसी हो, भैँसी होला।
ठिक छ, त्यसो भने फर्स्ट लेटर चाहिँ त्यसो भने फर्स्ट लेटर चाहिँ एसबाट सुरु हुन्छ अनि लास्ट लेटर चाहिँ एक्समा इन्ड हुन्छ र एक्समा, अनि त्यो भयो भने चाहिँ एकदम चिच्याउँछन् के।
सेक्स।
के भन्नु है?
सेक्स।
सेक्स।
यस।
तपाईँलाई एसबाट सुरु हुन्छ र एक्समा इन्ड हुन्छ, त्यो भयो भने चाहिँ एकदम चिच्याउँछन् कि मान्छेहरू।
No idea.
Pass.
No idea. Six होइन, सिक्स हो।
सिक्स त
अनि तपाईँको शरीरमा एउटा यस्तो ठाउँ छ जुन तपाईँले जति सफा गर्नुहोस् जति सफा गर्नुहोस् तर पनि त्यो कहिल्यै गोरो हुँदैन, त्यो सधैँ कालो हुन्छ।
त्यो पनि हुनसक्छ।
के हो?
कालो हुन्छ।
जति सफा गर्नुहोस् के
कपाल।
छाया।
छाया।
कपाल है, राइट एन्सर चाहिँ। अनि केटीहरूको चाहिँ सबै चिज सेतो हुन्छ होइन, केटीहरूको सबै चिज सेतो हुन्छ तर एक चिज कालो हुन्छ। के छाया?
छाया।
What is that? भन्नु त
No idea.
होइन, ल म एन्सर भनिदिन्छु नि त, एकछिन सुन्नु नि त। एसबाट र एक्सबाट भनेको चाहिँ सिक्स है। अनि त्यसपछि प्रियङ्का कार्की र वर्षा राजको भनेको चाहिँ हामीले हेयरको कुरा गरेको थियौँ होइन। अनि अर्को के क्वेसन सोधेँ मैले तपाईँलाई, केटीको चाहिँ भीबाट सुरु हुन्छ भनेको चाहिँ त्यो भोइस है। Thank you.